Welcome back to my channel. I just hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म धेरै टाइम बादमा आएको छु। आज चाहिँ हाम्रो छुट्टीको दिन, आज र भोलि चाहिँ छुट्टी छ है। अनि त्यही भएको भएर आज चाहिँ हामी बिहान उठेर यताउता खानासाना खाएर रेस्ट गरेर अब चाहिँ हामी अझै 6 बज्न लागेको छ। उता के भन्छ गेमुसुपा जान लागेको। गेमुसुपा चाहिँ यहाँ चाहिँ फुकुओकामा जस्तो नजिक छैन। सो कति देखाएको छ अरे? गुगलमा चाहिँ 30 मिनट देखाएको छ साइकलमा। सो अब हामी चाहिँ त्यहाँ जान लागेको। केही पनि त्यस्तो धेरै खानेकुराहरू नै पाउँदैन क्या यहाँ चाहिँ, त्यस्तो धेरै छैन नि त सुपाहरू। अनि त्यहाँदेखि घाम पनि फेरि आजकल यति धेरै लाग्छ मा कसम होइन, यत्रो 6 बज्न लागेको बेलामा पनि घाम चाहिँ 4टा जति लागिरहेको छ। सो अब हामी चाहिँ निस्किन लागेको। सो यता रेडी भएर बसिसकेको छ। हेलो भन।
हेलो।
अनि त्यसरी हामी यहाँबाट निस्किन लागेको, बाटोमा देखाउँछु ल। आज हामी अब फेरि गुगलमै आधा घन्टा देखाएको छ, पुग्नलाई कति घन्टा लाग्छ थाहा छैन कि। अब गुगल म्याप हेर्दै हेर्दै हामी चाहिँ यहाँबाट निस्किन्छौँ। सो बाटोमा भेट्दै गरौँ है त, कस्तो कस्तो ठाउँहरू देखिन्छ म तपाईँहरूलाई पनि देखाउँछु। ओके, हातमा चाहिँ टिस्यु पेपर रहेछ है त। यस्तो छ कि हामी बाहिर निस्किसक्यौँ। यस्तो घाम लाग्छ नि मा कसम। मैले त होइन जापानमा म बसेको चाहिँ 5 इयर्स भइसक्यो, तर 5 इयर्समा यतिको गर्मी चाहिँ मैले कहिले फिल गरेको थिइनँ होला जति अहिले म फिल गर्छु क्या। मा कसम 3-4वटा घाम निस्केको जस्तो भाइब्स आउँछ यार। फेरि मेरो अनुहार यस्तो भएको छ आजकल होइन, अलिकति घाम देख्ने हुँदैन, यो पुरा कालो कालो दागहरू आउँछ क्या, के भन्छ यसलाई, डार्क स्पटहरू आउँछ क्या, यस्तो रिस उठ्छ। अनि काममा जाँदाखेरि पनि हामी 8:30 बजी हाम्रो काम स्टार्ट हुन्छ नि त, अनि 8 बजीतिर हामी घरबाट निस्किन्छौँ। त्यो बेला पनि यत्रै हो कि घाम। भगवान्, म त छक्क परिसकेँ, यति धेरै गाह्रो हुन्छ है। अनि फेरि यो साइकल नजानु पनि हाम्रो प्राइभेट भेहिकलहरू चाहिँ यहाँ पार्किङ गरिरहेछ। उसको साइकलमा चाहिँ खै कहिले जहिले यस्तो यो माकुराले जालो हाल्छ क्या, किन हो नि, यो हेर्नु न, जहिले हो क्या, डेली डेली डेली। के भएको होला यो यस्तो? आज नि हाल्दैछ, जता यता लुकाएर राख्दा पनि हाल्छ, उता लुकाएर राख्दा पनि हाल्छ, खै किन हो थाहा भएन। सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। यस्तो घाम लागिरहेको छ, क्याप लगाएको तै पनि क्यापले पनि थाम्दैन क्या, यस्तो गर्मी छ कसम। ए यो क्याप चाहिँ मलाई धीरज भाइले दिएको थियो। धीरज भाइले यो भिडियो हेर्दैछ भने हेर भाइ, मैले तिमीले दिएको क्याप लगाइरहेको छु। ए उसले उयो लगाएको रहेछ ल, यहाँ हेर्नु त, नटिया के के भन्छ, उसले लगाएछ, मैले त याद पनि गरेको थिइनँ।
के लगाएको?
सो अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, बाटोहरूमा यसो भेट्दै गरौँ है त। बाटोमा चाहिँ यस्तो भइरहेको रहेछ, के हो यो तर थाहा छैन हामीलाई नि के हो भनेर चाहिँ। एक्ज्याक्टली सबैले किमोनो लगाएर बसिरहेको, के हो यो ओमाचुरी हो? यस्तो भइरहेको रहेछ, के हो चाहिँ थाहा भएन। खै सुटिङ हो कि के हो यो? सोध्न नि पैसा सोध्नु मिलेन, जाउँ न। के पाइँदो रहेछ? ありがとうございます。これは何ですか？お祭り？
お祭りです。
お祭り。あ、यो चाहिँ पर्व हो रे। I don't know के पर्व हो। यस्तो धेरै चलिरहेको रहेछ। सो खोइ एउटा के पेपर पनि थियो। ए ऊ यहाँ रहेछ नि त, खान्जाकी के हो, पढ्न नि आउँदैन मलाई। रमाइलो भइरहेको रहेछ। सो यस्तो छ। ए साइकल डोराएर कुद्न पर्ने भयो, यति धेरै रहेछ कि। यहाँ एकदम धेरै रहेछ, खै कोही बोल्ला जस्तो नि छैन। के इन्टरभ्यू लिने हो क्या हो? के को मान्छे? राम्री राम्री बहिनीहरू पनि रहेछन्। थाहा छैन यो के को माछुरी हो, सोध्न नि फेरि कस्तो अप्ठ्यारो लाग्ने कि यिनीहरू। ओ यहाँ फुडहरू पनि रहेछ, के हो यो? これは何のお祭りですか？
神崎の串田の宿場祭りっていう。
宿場。
宿場。
あ、はい。ありがとうございます。यो सुकुबा खान्जाकीको चाहिँ यो यहाँको सिटीको चाहिँ एकदम सिकुबा माचुरी अरे।
सिकुबा माचुरी खै थाहा छैन के हो, मलाई राम्रो चाहिँ थाहा भएन। कन्निचिवा कन्निचिवा। सही टाइममै आइएछ आउन चाहिँ। ए राम्रो राम्रो। ओइ गर्मीले यस्तो भइसक्यो कि पसिनै आइसक्यो। सानो सानो नानीहरू ठुल्ठुलो सबै छ। ओ यस्तो रहेछ यहाँ। सबैजना बिजी बिजी छन्। ए यहाँ यस्तो रहेछ। उइ रमाइलो छ। चाहिँ एकदम कालो ओह्रालो कालो ओह्रालो गर्दै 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 यहाँ आइसकेछौँ। सो यता चाहिँ यहाँ खेतीपाती स्टार्ट हुन लागेको छ। घाम चाहिँ फेरि त्यही हो, दुइटै लागिरहेको छ स्टिल। अनि यतापट्टि चाहिँ तपाईँहरूले देख्नु छ पहाड। यो चाहिँ अब भ्याली भ्याली छ नि त। अनि यहाँको गुड पोइन्ट चाहिँ के हो भन्दाखेरि जस्तो खेतबारी छ नि, खेतबारी भयो भने खेतैबारी मात्रै छ, घर हुने बित्तिकै घरै घर मात्रै छ क्या। खोलाहरू पनि क्लिन छ। अनि यस्तो घाम लागेको छ नि म्याक्सिमम्, मलाई काली भइसक्यो क्या। अनि सो त्यहाँ हामीले त्यो चाहिँ खान्जाकीको स्पेसल ओमाचुरी रहेछ। ओमाचुरी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ चाडपर्व जस्तै हो। हामीलाई चाहिँ थाहा थिएन नि त त्यहाँ त्यस्तो छ भनेर, थाहा पाएको भए त गएर भिडियो बनाउनु हुन्थ्यो है। फेरि हामी साइकल लिएर आइरहेको थियौँ, अनि साइकल बिचमा रोकेर चाहिँ अनि त्यहाँदेखि सोद्धाखेरि पनि त अनि अब अरूलाई डिस्टर्ब हुन्छ नि त, यिनीहरू फेरि एकदम धेरै त्यो डिस्टर्बेन्स चाहिँ नचाहने मान्छेहरू हुन्छ है। सो त्यो भएको भएर हामीले त्यो भिडियोहरू मात्रै बनाउन पायो, कोहीसँग गफसफ चाहिँ गर्न पाएन। सो हामी चाहिँ यहाँ ट्रेनको लिँदै गइरहेको छौँ। साइकलमा हामीभन्दा बाहेक चाहिँ कोही छैन क्या। यस्तो धेरै पसिना आइसकेको छ, यो क्यामेरा घुमाउन नै सक्दिनँ, यस्तो देखिरहेको छ कि अब I don't know कस्तो देख्यो होइन। एउटा हातले साइकल कुदाइरहेको नि त, त्यो भएर यस्तो पसिनै पसिना भइसक्यो क्या। अब चाहिँ यहाँबाट फेरि मेरो चाहिँ फोनमा भिडियो गरिरहेको छ नि, उसले म्याप हेरिरहेको छ नि त। कता हो? उही आमा मा कसम म त लड्छु होला भाइ। अनि अझै एउटा हातले साइकल कुदाउन पनि सक्छु। हा हा हा। अनि त्यही हो, कोही हुँदैन साइकलमा कुद्ने चाहिँ, कि त बच्चाहरू हुन्छ त्यस्तै गएको सक्को जानेहरू, त्योभन्दा बाहेक चाहिँ खासै कोही छ हुँदैन। सो ठाउँ चाहिँ एकदम रमाइलो छ। भिडियोमा हेर्दाखेरि कस्तो दामी देखिरह होला है, तर गर्मीले गर्दाखेरि चाहिँ लास्ट गाह्रो भयो क्या। सायद त्यो भिडियोमा चाहिँ त्यो एकदम त्यो सनलाइटले गर्दाखेरि भिडियो चाहिँ क्लियर आइरहेको जस्तो मैले फिल गरिरहेको छु है मैले नै। ओ my God, हेर्नु यस्तो छ यत्रो बाटोमा हामी खास हाम्रो काम चाहिँ केही होइन है, फेरि त्यही खानेकुरा खानकै लागि मात्रै हो। को जाने हो र? त्यही यसरी ट्रेन खेतबारी भएर कुदिरहेछौँ हामी चाहिँ। मैले यस्तो यो क्यामेरामा क्या अनुहार हल्का देखिरहेछ, यति धेरै पसिना आइसक्यो नि मा कसम। त्यो रमाइलो चाहिँ रमाइलो छ है। यस्तो भन्छ नि मान्छेहरूलाई हिँड्दाखेरि डुल्दाखेरि रमाइलो हुने ठाउँहरू बस्नका लागि चाहिँ गाह्रो हुन्छ अरे। ज्वलन्त उदाहरण चाहिँ यो हो है। फुकुओका हुँदाखेरि पनि त हामी साइकलमा हिँड्थ्यौँ, तर सबैको साइकल हुन्थ्यो नि त, त्यो भएको भएर चाहिँ कस्तो नि लाग्थेन कि। यहाँ चाहिँ आफ्नो मात्रै साइकल हुन्छ, अब कस्तो नराम्रो लाग्छ, थाकेको जस्तो फिल हुन्छ। यस्तो कुना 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 यहीँ छ ट्रेनको लिक चाहिँ। सो पुग्छौँ होला अब, खासै धेरै लाग्दैन कि जस्तो चाहिँ लाग्छ। कति हिँडिसक्यौँ। यो चाहिँ खै के को भन्छ यसलाई? नर्सरी, I think nursery भन्छ होला होइन। यसरी यहाँ प्लान्टहरू रोपेर रहेछ। I don't know के हो यो प्लान्ट चाहिँ, कुरिलो होइन के हो थाहा भएन, थाहा नभएको कुरा भन्दिनँ म। अनि यस्तै छ है। फेरि यहीँबाट हामी खुरुरु कुद्छौँ। हावाले मेरो भोइस सुनिरहेको छ कि छैन थाहा भएन। माइक पनि किन्न पाएको छैन यार, माइक चाहिँ किन्नु पर्ने छ एउटा। सायद हावाले अलिक सानो सानो मात्रै हावा चाहिरहेको होला। चाहिँ जारी नै छ। यहाँ चाहिँ यस्तो दामी ठाउँ रहेछ है, हरियाली। अनि त्यसपछि यता माथि चाहिँ हेर्नलाई चाहिँ यस्तो बवाल छ कि शीतल भएको भए त रमाइलो हुन्थ्यो। हेर्नु न पसिनै पसिना भएछ म त। मेरो आँखा फेरि सुन्ने छ क्या, आजकल अलिक बिहान छिटै उठ्छु नि त, अनि फेरि अलिकति धेरै सुत्ने बित्तिकै यहाँ आँखा सुन्निन्छ। आजकल मेरो लास्टै प्रब्लम भइरहेको छ क्या, आँखा सुन्निने अनुहार सुन्निने हुन्छ क्या। सुत्यो भने अनि घरमा बस्यो भने सुत्न मन लागिहाल्छ, अनि पुरै आँखा सुन्ने, कस्तो बिरामी जस्तो देखिरहेको क्या। हालत पनि ध्वस्तै भइसकेको छ, कपाल गर्मी भएर कपालै बाँधिसकेको छ। उसले त झन् क्याप पनि लगाएको छैन। सो यस्तै गाउँ पहाड गाउँ पहाड हुँदै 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 हामी जाँदैछौँ। सो कति गर्मी भइरह। ऊ फेरि क्यामेरा देखाउनु बित्तिकै लजाइहाल्छ न त। अफ क्यामेरामा भने भनिदिइसक्थ्यो, खोइ के के जति अघिसम्म भन्दै थियो, उसले लजायो, लजाउँछ क्या क्यामेरामा चाहिँ। अनि but she is a good person होइन, I ever meet in my life. तर क्यामेरा दिएपछि चाहिँ हा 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 who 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 भन्दा लाजै लाग्छ। भन्छन् फुलहरू पनि मर्न लाग्यो, तर लास्टै रमाइलो कि हरियाली है यस्तो। यो घाम मात्रै स्टप भइदिएको भए मा कसम। ठ्याक्कै हामीलाई चाहिँ अहिले है तराईतिरको गाउँघर जस्तै त छ नि होइन, यस्तै रमाइलो छ। तर पसिनै पसिना आइसक्यो कि। अनि त्यसपछि कहीँ जिदो हान बाइकहरू पनि भेटिँदैन, गाउँ हो नि त। अनि त्यो भएको भएर तिर्खा लागिसक्यो, तर केही पानी चाहिँ अब आयो भने पिम भनेको। यो क्यामेरा घुमाउनु पनि सक्दिनँ कि माया कसम, जस्तो एङ्गलमा बोकेको छ त्योभन्दा बाहेक सक्दिनँ, लड्छ जस्तो लाग्छ है। यस्तो फेरि लड्यो भने यस्तो दुख्छ नि। ऊ फ्लावरहरू हेर्नु ल, यस्तैहरू हेर्नु, अब मेरो ठाउँतिर पाउने यस्तै हो, अब यस्तै हेर्ने होइन। ल ओइ अझै छ कति धेरै टाढा। यो घर चाहिँ कस्तो क्युट खालको रहेछ है, रमाइलो खालको टक्कसँगले। यता चाहिँ हल्का नेपाल नेपाल जस्तो पनि फिल हुन्छ क्या। फुकुओकामा चाहिँ घरहरू पनि नेपालको जस्तो हुन्थेन नि त। यहाँको चाहिँ घरहरू अनि त्यसपछि मान्छेको रहन सहन अनि त्यसपछि फ्यामिलीसँग बस्ने देख्दाखेरि चाहिँ सेम नेपाल जस्तै लाग्छ है। सबैजना यहाँ चाहिँ बुढाबुढीहरू प्रायः सँगै बस्छन् क्या। उता नि के भन्छ फुकुओकातिर चाहिँ प्रायःको डिभोर्स हुने, छुट्टा छुट्टै बस्ने टाइपको थियो नि त। यहाँ चाहिँ त्यस्तो छैन। अब त्यो पेमेन्ट सिस्टम पनि नेपालको जस्तै है। यहाँ पार्क रहेछ, कस्तो राम्रो पार्क रहेछ भाइ। अनि त्यहाँदेखि एकदम क्या बुढाबुढीलाई माया गर्ने हुन्छ नि, कपाल भनौँ न, पार्टनरलाई चाहिँ माया गर्ने खालको छ क्या यता चाहिँ। त्यो चाहिँ एकदम राम्रो छ। अनि मान्छेहरू बोलीचाली पनि एकदम राम्रो है। बाटोमा भेट्दाखेरि अब हामी काममा जाँदाखेरि कसैले भेट्यो भने पुरै आइसाचु गरेर हुन्छन्। अनि फर्किँदाखेरि पनि हामीले बाटोमा भेट्यौँ भने बुढी बुढी आमाहरू भेटिन्छन् होइन। अनि त्यसपछि अनि ला बाटोमा उता गइसकेको छु एकैछिन। यहाँ आइसक्यौँ है, कति घुम्दा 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 गरेर तैपनि स्टिल पुगेकै छैन क्या। पसिनै पसिना भइसक्यो, पानी खानलाई केही छैन क्या, जिदो हान बाइकी पनि छैन, अनि कोनबिनीहरू पनि केही छैन क्या। अनि हिँडेछौँ, गर्मीले यस्तो गाह्रो भइसक्यो। अब कस्तो दामी चराहरू उडेको थियो, देख्नु पाउनु भएन ल। अब त्यही पनि अब कति मिनट छ? अझै 8 मिनट छ। सो हामी चाहिँ अब जान्छौँ। जिदो हान बाइकी भेट्यो होइन। पानी खाने कि खाने के गर्ने, के खाने? पानी खाम होला है, पैसाले पुग्दैन जस्तो छ। अब पानी लिएर खान्छ भने जान्छ। के हो यो, के भन्छ यसलाई, कुन फ्लावर भन्छ क्या थाहा पनि छैन, बाटोमा रहेछ होइन। मैले त यसलाई गाभा सोचिरहेको थिएँ, तर होइन रहेछ गाभा। यस्तो फुलेको पनि छ होइन। के भन्छ यसलाई, कुन फुल भन्छ होइन? कमेन्ट बिलो ल हेरेर प्लिज कमेन्ट चाहिँ गरिदिनु। यहाँ घामै डुब्न लागिसक्यो, हिँडे हिँडेछौँ।
बालेनको ड्रिम प्रोजेक्ट भनेको पनि नेपाली यस्तै खालको बनाउने हो क्या। यसरी टक्क बाटोमा होइन, रुखहरू अनि टक्क बाटो यस्तो, अनि टक्क यता हिँड्ने मान्छे, यस्तै खालको प्रोजेक्ट हो बालेनको चाहिँ। तर के गर्नु गाह्रो छ, एकजनाले मात्रै सोचेर हुँदैन होइन। यस्तै यस्तै बनाउन खोजे अब जस्तो मलाई चाहिँ फिल हुन्छ होइन। सो बन्दैछ नेपाल, अब अबको 200 इयर्समा त यतिको बन्छ नै भन्ने आश गरेका छौँ। हामी नरहे पनि हाम्रो शाखा सन्तानहरूले चाहिँ यस्तै नेपाल देख्न पाउँछन् कि भन्ने आश गरेको छु। यो के हो? अट्टा अरे अट्टा अल्टा। ए भगवान्, मैले इङ्ग्लिस पनि पढ्न आउँदो रहेछ। Oh my God, what is this? ओह, यति धेरै गर्मी छ नि मा कसम। फाइनल्ली हामी चाहिँ जुन गेमो सुपाको खोजीमा थियौँ त्यो चाहिँ आइसकेको छौँ। तर यति धेरै हिँड्न पऱ्यो, यति धेरै हिँड्न पऱ्यो होइन, 1 आवरभन्दा बढी लागिसक्यो क्या। त्यही खोज्दै खोज्दै आओ, हेरौँ कस्तो छ भित्र चाहिँ। ओ my God, सानो रहेछ यार, सानो जस्तो देखिरहेको। म साइकल पार्क गर्छु ल, झन्डै लडेँ माथि। यहाँ चाहिँ सस्तो पर्छ क्या, यहाँ हेर्नु 990 मात्रै पर्छ। अनि तर उता चाहिँ कति पर्थ्यो यो? यो झन्डै तर 1069। अब हेरौँ एक के हुन्छ मार्केट ल रहेछ मार्केट चाहिँ। अब हामीले खोजेको कुराहरू चाहिँ पाउँछ पाउँदैन। यो चाहिँ सिनेमा फेभरेट हो। ऊ बुलडग, त्यही त भने बुलडग बुलडग अस्तिदेखि खोजिरहेको थिएँ होइन, बुलडग बुलडग भन्थेँ। अब बुलडग खाएको म भिडियो बनाउँछु गाइज। कहिले हो?
एउटा भयो भने चाहिँ के?
ओइ ऊ दुई खालको बुलडग रहेछ नि त। लैजाऊँ एउटा अर्को पनि।
छ्या, एउटा दुइटै लाने।
लोभी भएछ है आज। ल
खान्न त्यही भएर लु।
तिमी खाँदैनौ?
रहेछ यार।
ल बुलडग त किन्नै दिएन, एउटा मात्रै किने ल। किन मलाई त्यो के भन्छ जापानिज अङ्कलले दिनुभएको थियो कि, यस्तो मिठो थियो होइन यो खानु है, जापानमा हुनुहुन्छ भने चाहिँ यो एकदम मिठो हुन्छ, यति धेरै टेस्टी हुन्छ यसको त्यो सुप पनि होइन, बब्बाल मिठो हुँदो रहेछ गाइस खानु है यो इमी। हामीले चाहिँ सपिङ गरिसक्यौँ होइन, अँध्यारो नै भइसकेको छ, सामान चाहिँ यति धेरै भयो कि अब साइकलमा कसरी लाने हो, देखेपछि हामीलाई लानै पर्छ कि। यो बानी चाहिँ हाम्रो लास्टै नराम्रो छ हेर्नु, अब यत्रो साइकल छ, सामान लो हेर्नु अब यसरी अट्याइ लानै पर्छ क्या फेरि हामीलाई चाहिँ। यहाँ हेर्नु, यहाँ मेरो झन् ओ my God, अब कसरी लाने भन्ने कुरा हो अब। सो अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ होइन, अँध्यारो भइसक्यो नि त। अनि त्यसपछि अब घर पनि जानुपर्ने हुन्छ, यस्तो अँध्यारो भइसक्यो। अब गुगल म्याप हेर्दै हेर्दै जाने हो, किनभने हामी कुन कुना कुना छिरेर आएको छौँ नि त, त्यो भएको भएर हामीलाई घर फर्किन पनि टाइम लाग्छ। अब बाटोमा चाहिँ मैले भिडियो बनाउँदिनँ किनभने बाटो अप्ठ्यारो पनि हुन्छ होइन, अनि सामान पनि यति धेरै छ। सो अब घर गएर भेटौँला है त। हामी चाहिँ हिँड्ने बेला भइसकेको छ, मेरो भागमा चाहिँ यति धेरै सामान परिसकेको छ। अझै यो पनि के हातमा देऊ त, हातमा देऊ। अब यहाँदेखि झन्डै 1.5 घन्टा जानुपर्ने बाटोमा यसरी र यसरी झुन्डाएर जानुपर्ने हुन्छ। देखेपछि
1.5 घन्टा चाहिँ होइन है, आधी घन्टा।
आधी घन्टा चाहिँ अति हो क्या, आधी घन्टामा आइन्छ, आधी 1 घन्टै लाग्छ।
अलि अलि बढी हो, अलि बढी आधी घन्टा, 1.5 घन्टा भन्दा त लाजै हुन्छ।
अनि यसरी झुन्डाएर यसरी र जानुपर्ने हुन्छ होइन। अब देखेपछि लानु मन लाग्छ, लगेपछि त्यो बिजोग छ। सो हामी चाहिँ अब उसको चाहिँ त्यतापट्टि छ।
यहाँ मेरो नि छ। ल।
गयौँ अब है।
अघि थाहा भयो है।
वाउ, हामी पर आइहाल्यौँ है, तै पनि हेर्न त पाइयो। यस, आज चाहिँ हानाबी पनि रहेछ। या, आज चाहिँ हामी एकदम लक्की डेमै हिँडेको रहेछौँ, सबै कुरा हेर्न पायो। अँ है,
वाउ! त्यही भएर पो त्यति धेरै मान्छे आएको अरे। अँ के है, हामीलाई के थाहा त अनि।
अनएक्सपेक्टेड कुराहरू चाहिँ यहाँ देख्न पाइरहेछौँ क्या। उता आउँदाखेरि ओमाचुरी थियो, यहाँ हानाबी भइरहेको रहेछ। खासमा हामीलाई यो बारेमा केही थाहै छैन, हामी जोतमा आइदिएको। सकिन लाग्यो, सक्यो। वाउ, अँध्यारो भइसकेको छ, उसले नि भिडियो बनाउँदैछ। एकदम अनएक्सपेक्टेड तर एकदम ह्याप्पी मोमेन्ट थियो आज चाहिँ। आइसक्यौँ कि यहाँ चाहिँ फेरि पुरै यत्तिकै चलिरहेको रहेछ। यस्तो सामान छ है, यस्तो बिजोग भयो, यति धेरै भिड छ। कस्तो राम्रो नानी, यत्रो भिड छ, अब कसरी जाने होला? हिँड अगाडि, बिस्तारै बिस्तारै जाउँ। कस्तो खेल्छ बच्चाहरू, खेल्छ, एकदम रमाइलो भइरहेको छ। बच्चाहरूलाई गेम खेलाइरहेको रहेछ यहाँ चाहिँ, गेम खेलाउने यताउता रमाइलो भइरहेको छ। धेरै भिडमा आएको छौँ, बल्ल बल्ल निस्क्यो। कस्तो दामी देखिरहेको। घरको अगाडिपट्टि पनि यस्तो भइरहेको रहेछ कि। यी हेर्नु नबी, ओइमा कसम, जुम गर्दाखेरि खासै राम्रो देखिँदैन रहेछ। ला सक्यो पनि थुक्क, हामी आएको सक्यो। So guys, it's about 9 o'clock है। हामी चाहिँ बल्ल बल्ल घर आइपुग्यो। पसिनाले हेर्नु न, यति धेरै पसिना छ कि आजकल त्यत्तिकै पनि गर्मी छ, त्यसमाथि है त्यति टाढादेखि सामानहरू ल्याएर आइसक्रिम लिएर आएको, आइसक्रिमले सब पग्लिसकेको रहेछ क्या। त्यस्तो धेरै गर्मी छ आजकल, त्यत्तिकै पनि गर्मी लास्टै छ क्या। यति धेरै गर्मी त कसम भनेको अहिलेसम्म चाहिँ मैले रियलाइजै गरेको थिइनँ। अनि अब चाहिँ खानासानाहरू बनाउँछौँ, खान्छौँ भन्ने सोच्छौँ। एकदम सामान पनि बढी भयो, तर एकदम रमाइलो भयो, सबै कुराहरू पनि हेर्न पनि पायो। अनि त्यसपछि एक्सर्साइज पनि भयो होइन। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि त्यसपछि अब यस्तो धेरै गर्मी भयो कि बोल्नै सकिरहेको छैन, यति धेरै गर्मी छ नि मा कसम होइन। हेर्नु पसिनै पसिना पसिनै पसिना भयो क्या। सो आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गरिदिन्छु। Thanks for watching, bye bye.